आमा, कहाँ गएर आउनु भएको?
बाबु, तँलाई नढाँटिकन भन्नुपर्दाखेरि हामी हेराउनेकोमा गएको थियौँ। हेराउनेकोमा गएको, मेरो छोराले जसलाई पनि पहिलाको श्रीमती देख्न थाल्यो, के भएको कसो भएको भनेर सोधेको, जान्नेले चाहिँ यो फल फुकेर दिनुभएको छ, खानुपर्छ अरे छोरा। कहाँबाट ल्याएको के गरेर ल्याएको भनेर नसोधिकन आमा र लक्ष्मीको विश्वास गरेर खा है। ल।
हो, खानु न, राम्रो हुन्छ। आखिर हामीले पनि तपाईँकै राम्रोको लागि फुकेर लिएर आएको त हो नि। मलाई पनि विश्वास लाग्यो, खानु न।
अब फुकेरै ल्याएको भनिसकेपछि त तपाईँलाई खाना नमिल्ने होला, मैले मात्रै खानुपर्ने होला होइन?
अँ, मिल्दैन मिल्दैन, तैँले खा, तैँले खाइस् भने तँ राम्रो भइस् भने हामी त्यसै खुसी छौँ।
छोरी, तिमीलाई भोक लागेको होला। मसँग केही खानेकुरा पनि छैन, पैसा पनि छैन। फेरि म अचेलभरि कतै काम गर्न पनि गएकी छैन। तिमीलाई डाक्टरले यस्तो बेलामा पोसिलो खानेकुराहरू खुवाउनु, हरियो सागपात फलफुल प्रशस्त खुवाउनुपर्छ भन्नुभएको थियो। म गाउँतिर गएर यसो कसैले सरसपट दिन्छन् कि लिएर आउँछु है।
हुन्छ आमा, म पनि तपाईँसँग जान्छु नि।
पर्दैन छोरी, तिमी धेरै हिँडेकी पनि छौ, फेरि थाकेकी पनि छौ, तिम्रो यस्तो अवस्था पनि छ। फेरि यस्तो अवस्थामा धेरै हिँडडुल पनि गर्नु हुँदैन, पेटको बच्चालाई असर पर्छ। तिमी बस, म गएर आउँछु नि है।
हुन्छ। मेरो यस्तो अवस्था छ, आमा पनि एक्लै हुनुहुन्छ, बिचरा काम पनि त्यति गर्न सक्नुहुन्न, घरमा खानेकुरा पनि केही छैन। बिचरा म आएको भएर मेरी आमालाई कति धेरै पिर छ, केही लिएर आउँछु भनेर गाउँतिर जानुभयो। यस्तो अवस्थामा पेट बोकेर छोरी मान्छे माइत आउनु पनि राम्रो होइन रहेछ। यो सब थाहा हुँदा हुँदै पनि म कस्तो आपतमा परेँ। पहिला मबाट बच्चा हुँदैन भन्थे, मबाट बच्चा हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। अहिले मेरो पेटमा बच्चा हुँदा पनि म खुसी छैन। भगवान्ले पनि खै किन हो म खुसी हुने अवस्थामा खुसी दिएनन्। यस्तो तनाव भएको अवस्थामा मेरो पेटमा बच्चा बस्यो। यो बच्चा भएर पनि म एकदमै दुःखी छु। किन भगवान्ले मलाई यति धेरै दुःख दिएका होलान्? किन मलाई भगवान्ले यति धेरै परीक्षा लिएका होलान्?